रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk.
नमस्कार, हिलसाइड कलेज कोटेश्वर बालकुमारी काठमाडौँको प्रायोजन एजुकेसन टकमा यहाँलाई आज पनि स्वागत छ। सहकर्मी कृष्णसँगै म भूपेन्द्र छु। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजीसम्म तपाईँले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। नेपालको शिक्षा क्षेत्रसँग सम्बन्धित विभिन्न गतिविधि र विभिन्न अतिथिसँग रहेर हामीले नेपालको समग्र शिक्षा, सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाका बारेमा कुराकानी गर्ने गर्छौँ। आजदेखि फेरि एकपटक कार्यक्रमलाई हिलसाइड इन्जिनियरिङ कलेज कोटेश्वर बालकुमारी काठमाडौँले प्रायोजन गरेको छ। हिलसाइड कलेजमा सिभिल र इलेक्ट्रिकल इन्जिनियरिङका विषयहरू अध्ययन अध्यापन हुँदै आइरहेका छन्। हामी आजको यो कार्यक्रममा इन्जिनियरिङ विषय अध्ययन के हो, नेपालमा त्यसको सम्भाव्यता के छ, किन इन्जिनियरिङ अध्ययन गर्ने र कसरी गर्ने, कुन कुन विषय अध्ययन गर्दा नेपालमा सहज रूपमा रोजगारी प्राप्त गर्न सकिन्छ वा विश्व समकक्षमा इन्जिनियरिङ अध्ययनको स्थान अहिले कहाँ छ र कुन रूपमा अघि बढिरहेको छ, यो विषयसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। हिलसाइड इन्जिनियरिङ कलेज कोटेश्वर बालकुमारी काठमाडौँका प्रबन्ध निर्देशक सञ्चालक गोपीकृष्ण न्यौपानेसँग। उहाँ त्रिभुवन विश्वविद्यालयबाट एमबिए तहसम्मको अध्ययन गर्नुभएका लब्ध प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ। सँगसँगै पूर्वाञ्चल विश्वविद्यालयबाट एलएलबीको अध्ययन गरिरहनु भएको छ। अहिले पनि 10 वर्षदेखि शिक्षा क्षेत्रमा हुनुहुन्छ। नेपाल अटोमोबाइल डिलर एसोसिएसन नाडाका पूर्व महासचिव, सँगसँगै हस्पिटल एसोसिएसन अफ नेपाल अफिमका पूर्व महासचिव र अहिले माछापुच्छ्रे ब्याङ्कका सञ्चालक समेत रहनु भएको छ र उहाँ आबद्ध धेरै सङ्घ संस्था छन्। आफ्नो व्यक्तित्वलाई समाजका विभिन्न क्षेत्रका यस्ता सङ्घ संस्थामा आबद्ध बनाएर एउटा समाजसेवीको पनि छुट्टै प्रकारको उहाँले छवि बनाउनु भएको छ। यिनै आदरणीय व्यक्तित्व गोपीकृष्ण न्यौपाने मेरो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ एजुकेसन टकमा।
धन्यवाद भुवनजी।
अलिकति लामो समयपछि फेरि यहाँलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। हामी इन्जिनियरिङ अध्ययनको कुरा गर्छौँ।
हजुर
नेपाल जस्तो विभिन्न भूखण्ड भएको देश, हुन त देवकोटाले नेपाल असाध्यै ठुलो देश हो भनेर भनेका छन्। भौगोलिक हिसाबले, क्षेत्रफलको हिसाबले 1,47,181 वर्ग किलोमिटर भए पनि, सानो भूगोल भए पनि इन्जिनियरिङको सम्भाव्यताका हिसाबले नेपाल असाध्यै ठुलो देश हो भनेर अनुसन्धाताहरूले भन्ने गरेका छन्। कस्तो छ नेपालमा इन्जिनियरिङ अध्ययनको यहाँको अनुभव?
हजुर, एकदमै राम्रो क्वेसन हो भुवनजी। यो वास्तवमा नेपाल भन्ने देश जुन हाम्रो एउटा जन्मथलो कर्मथलो हो, विश्वभरि जहाँसुकैका देशहरूभन्दा पनि हामी यो पर्यटकीय सम्भाव्यता भन्नुहोस् अथवा इन्जिनियरिङ सम्भाव्यता भन्नुहोस्, त्यस्तै गरेर हामीसँग हाइड्रो पावरको स्कोपको कुराहरू गर्नुहोस्, कुनै पनि दृष्टिकोणबाट हामी पछाडि छैनौँ। हाम्रो समस्या कहाँनिर रह्यो अलिकति भने केही यो विकास निर्माणका कुराहरूको सम्बन्धमा हामी अलिकति पछि परेका छौँ। र अहिले के देखिरहेछ भने जुन किसिमले हामीले एउटा लामो समयसम्म एउटा द्वन्द्व बेहोर्नु पर्यो र त्यस पछाडि जुन किसिमको राजनीतिक अवतरण भइरहेको अवस्था छ, त्यो पछाडि क्रमशः यसमा अब हामी सबै राजनीतिक दलहरू कसरी चाहिँ अब देशलाई एउटा आर्थिक क्रान्ति गर्ने, होइन, देशलाई कसरी समृद्ध बनाउने भन्ने सम्बन्धमा सबैले हिजो अस्तिकै हामीले मेनिफेस्टो हेऱ्यौँ भने पनि सबैको त्यो सम्बन्धमा प्रतिबद्धता छ। यो हामीलाई खुसी लाग्दो कुरा हो। र यो सम्बन्धमा हेर्दाखेरि अहिले इन्जिनियरिङको क्षेत्र भनेको यो विकास निर्माणको परिपूरक जस्तै, पर्यायवाची जस्तै भइसकेको अवस्था छ। किनभने यदि हामी विकास निर्माणको कुरा गर्छौँ भने त्यहाँ एउटा दक्ष इन्जिनियर नभइकन त्यो सम्भावना छैन। अहिले हामीले विभिन्न जिल्लाहरूमा जोड्ने रोडहरूको कुरा गरेका छौँ, त्यसको एउटा स्तरोन्नतिको कुराहरू गरिरहेका छौँ, त्यसै गरी पुलहरू बनाउने झोलुङ्गे पुलहरू विस्थापनको कुराहरू गरिरहेका छौँ, त्यसै गरी तपाईँको हाम्रो ठुल्ठुलो एयरपोर्टहरूको हामी सम्भवतः अध्ययन गरिरहेका छौँ।
र एयरपोर्ट बनाउने एउटा प्रतिबद्धता गरेका छौँ, फास्ट ट्र्याकको कुराहरू गरिरहेका छौँ। त्यसै गरी तपाईँको हाइड्रो पावर जुन अहिले हामीले एउटा ठुलो एउटा कालखण्ड जस्तै भनौँ न, एक किसिमले एउटा अँध्यारोबाट एउटा मुक्ति पाइरहेको अवस्था छ। त्यहाँदेखि अब हामीले बिस्तारो उत्पादन गरेर हामीलाई आत्मनिर्भर बनाएर हामीले फेरि एक्सपोर्ट पनि गर्नुपर्नेछ, किन हामीसँग ठुलो सम्भाव्यता होइन, एउटा 83,000 मेगावाटको सम्भाव्यता र त्यसलाई एउटा हामीले कन्भर्ट गर्न पनि 2000 3000 मेगावाट त यो पाइपलाइनमै रहिरहेको अवस्था। यो अवस्थालाई हेर्दाखेरि हामीले एक्सपोर्ट हाइड्रो पावरलाई एक्सपोर्ट गरेर हामीले विदेशी मुद्रा आर्जन गर्ने अवस्था पनि छ। यो सबै चिजको लागि इन्जिनियरिङ चाहिँ बेसिक कुरा हो र इन्जिनियर चाहिँ त्यहाँ सबै इन्जिनियरहरू चाहिँ त्यहाँ खपत हुने अवस्था सिर्जना हुन्छ र अहिले जुन किसिमले कामहरू भइरहेको छ त्यो हुन्छ नि। अर्को एउटा के छ भने हामीले जुन भूकम्प को एउटा हामीले चाप एउटा नराम्रो किसिमको हामीले बेहोर्नु पर्यो, अब त्यसलाई पनि एउटा परिपूर्ति गर्न त्यहाँ चाहिँ त्यहाँको एउटा पुनर्निर्माणको जुन कामहरू भूकम्प पुनर्निर्माण प्राधिकरणले अहिले गरिरहेको अवस्था छ, त्यहाँ पनि हजारौँ इन्जिनियरहरूले काम गरिरहनु भएको छ। हामीले देख्दाखेरि त्यहाँ त्यो किसिमको देखिँदैन बाहिरबाट हेर्दा, तर भित्र त्यहाँ धेरै नै इन्जिनियरिङ वर्क्सहरू हुन्छ, कामहरू हुन्छ। त्यहाँको चाहिँ एउटा किसिमले सिभिल वर्क्सहरूको कुराहरू गर्नुहोस्, इलेक्ट्रिकल वर्क्सहरूको कुरा गर्नुहोस्, त्यस पछाडि त्यस्तै गरेर जियोलोजिस्टको कुराहरू गर्नुहोस्, जुनसुकै इन्जिनियर पनि त्यहाँ आवश्यकता परिरहेको हुन्छ। एउटा हाइड्रो पावर हामीले डेभलप गर्नु पर्यो भने त्यहाँ चाहिँ तपाईँको सबभन्दा पहिला सिभिल वर्कको कामहरू हुन्छ, त्यसै गरी मेसिनहरू त्यहाँ फिट गर्नुपर्ने हुन्छ, मेकानिकलको कुराहरू आउँछ। अनि मेकानिकलको कामहरू भइसकेपछि जब पावर प्रोडक्सन हुन थाल्छ त्यस पछाडि इलेक्ट्रिकल इन्जिनियरको काम आउँछ र इलेक्ट्रिकल इन्जिनियरले चाहिँ पावर म्यानेजमेन्टको काम गर्छ र पावर सप्लाईको कामहरू गर्छ, इफिसियन्ट सप्लाईको कामहरू गर्छ। यसरी चाहिँ एउटा हाइड्रो पावर बनाउँदा तीन किसिमका इन्जिनियरहरू आवश्यकता पर्छ र त्यो हिसाबले हेर्ने र हामी 2000 3000 मेगावाट भन्दाखेरि भन्न सजिलो छ, त्यो धेरै ठुलो प्रोडक्सन हो। किनभने अहिले हामी 700-800 को प्रोडक्सनमा छौँ भनेपछि अब 2-3 हजार प्रोडक्सन थपिने भनेको त धेरै ठुलो प्रोडक्सन हो होइन। त्यसले गर्दा हामीले इलेक्ट्रिसिटी, अब त इलेक्ट्रिसिटी चाहिँ कन्ज्युम गर्ने चाहिँ बानी बसाल्नुपर्ने स्थिति सिर्जना हुनसक्छ। हामीले इलेक्ट्रिकल भेहिकलहरूको सम्भाव्यता हेर्नुपर्ने स्थिति रहन्छ। त्यो अवस्था हो आज नेपालको। र हामीले जुन किसिमको रेलका कुराहरू गरिरहेको छौँ, रेलवे स्टेसनहरूका कुरा गरिरहेको छौँ, अहिले जुन किसिमको पूर्व पश्चिमको अध्ययन एउटा रेलवे अध्ययन भइरहेको छ, निकै अगाडि चरणमा त्यो कामहरू भइरहेको छ।
केही बेरमा हामी यी सबै कुरालाई डिटेलमा कुराकानी गर्छौँ। जस्तो मेलम्ची खानेपानीको कुरा छ, काठमाडौँमा भत्काइएका सडकहरू पुनर्निर्माण हुन नसकेका कुराहरू छन्।
हजुर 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 हजुर
वैज्ञानिक तरिकाले, आधुनिक तरिकाले वा दूरदृष्टिगत हिसाबले नेपालमा इन्जिनियरिङका कार्यहरू कसरी भएका छन्, यो विषयमा पनि यहाँको अनुभव छ, त्यो विषयमा पनि हामी कुराकानी गर्छौँ। यति बेला भने पहिलो प्रचार सामग्रीको पालो भएको छ। तपाईँ हिलसाइड इन्जिनियरिङ कलेजद्वारा प्रायोजित एजुकेसन टकमा हुनुहुन्छ। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा तपाईँले देशभित्र अनि संसारभरिबाट हामीलाई सुनिरहनु भएको छ। इन्जिनियरिङ अध्ययन गर्न चाहने विद्यार्थी अथवा सो विषयमा ज्ञान लिन चाहने तिनका अभिभावकले जस्ताको तस्तै यति बेला प्रश्न सोध्न सक्नुहुन्छ। मैले रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा स्ट्याटस पोस्ट गरिसकेको छु। तपाईँका जिज्ञासा आजका मेरा अतिथिसँग सम्बन्धित रहे र विषय सन्दर्भ मिले भने पक्कै पनि तपाईँको नामसहित मैले राखिदिनेछु। यो आग्रह गरेँ। यो आग्रह सँगसँगै पहिलो प्रचार सामग्रीपट्टि जाउँ। केही बेरमा हामी आउँछौँ। रेडियो कान्तिपुर सुनिरहनुहोला। छोटो समयमा नै धेरै विद्यार्थी तथा इन्जिनियरिङ समुदायमा आफ्नो छुट्टै प्रकारको विशिष्ट पहिचान बनाउन सफल college Hillside college of engineering Koteshwar बालकुमारीद्वारा प्रायोजित एजुकेसन टकको यो समयमा तपाईँ हुनुहुन्छ। देशभित्र अनि संसारभरिबाट हामीलाई सुनिरहनु भएको छ। कृष्णसँगै म भूपेन्द्र छु। अनुसन्धानात्मक शिक्षामा आधारित भएर विद्यार्थीको अधिकतम क्षमता वृद्धि गर्नका निम्ति हिलसाइड कलेजले आफ्नो अपूरणीय योगदान दिँदै आइरहेको छ। हामीले कुराकानी गरिरहेका छौँ इन्जिनियरिङ अध्ययन के हो, नेपालमा यसको सम्भाव्यता के छ, सँगसँगै अबको अवस्थामा कस्ता कस्ता इन्जिनियरिङ विषयको अध्ययन गरियो भने आफूले लगानी गरेको शिक्षा क्षेत्रको लगानी विद्यार्थीले सहज रूपमा प्रतिफलको रूपमा प्राप्त गर्न सक्छन्। यो विषयमा हामी कुराकानी गरिरहेका छौँ। Hillside engineering college Koteshwar Balkumari काठमाडौँका प्रबन्ध निर्देशक सञ्चालक गोपीकृष्ण न्यौपानेसँग। सरलाई फेरि पनि मैले यहाँ स्वागत गरेँ।
हजुर।
प्रचार सामग्रीपछि पूर्वाञ्चल विश्वविद्यालयको सम्बन्धनमा यहाँहरूले कलेज सञ्चालन गरिरहनु भएको छ। इन्जिनियरिङ अध्ययनका बारेमा म केही बेरमा अझै गहिराइमा कुराकानी गर्छु। जस्तो इन्जिनियरिङ जस्तो धेरैले सिभिल अथवा सिभिल पछिका अन्य इन्जिनियरिङहरूलाई नै बढी प्राथमिकता दिएको हामीले पाउँछौँ।
नेपालको अहिलेको टड्कारो समस्या वा विश्वव्यापी रूपमा इन्जिनियरिङ का कामहरू भइरहेका क्षेत्रहरूलाई हेर्दाखेरि अहिले अब विद्यार्थीले कुन कुन विषयको इन्जिनियरिङ अध्ययन गर्यो भने आफ्नो लगानी खेर जाँदैन?
धन्यवाद भुवनजी। वास्तवमा यो धेरै कन्फ्युजको विषय पनि थियो। 12 साइन्स पढेका विद्यार्थीहरूलाई अब के पढ्ने, कुन विषय पढ्दाखेरि चाहिँ वास्तवमा एउटा राम्रो हुन्छ, भोलि जब ग्यारेन्टी जस्तो हुन्छ र नेपालमै बसेर काम गर्न पाइन्छ र नेपालमै राम्रो पढाइ पनि हुन्छ भन्ने खालको एउटा अन्यलता पनि छ धेरै विद्यार्थीहरूमा। हामीसँग क्वेरिजहरू पनि आइरहन्छन्। मलाई के लाग्छ भने यो जति पनि सिभिल वर्क्सहरू छ, चाहे अघि मैले भने रोड बनाउने कुरा, पुल बनाउने कुरा, जति पनि हाइड्रो पावरको चाहिँ कन्स्ट्रक्सन सम्बन्धी कामहरू, बिल्डिङको कन्स्ट्रक्सन गर्ने सम्बन्धी कामहरू, ती सम्पूर्ण कामहरू चाहिँ सिभिल वर्क्सहरू हुन् र सिभिल इन्जिनियरले गर्दछ। त्यो नक्सा डिजाइन बनाउने कुराहरू, हामीले घरको नक्सा बनाउनु पर्यो भने हामी सिभिल इन्जिनियरका जानुपर्ने हुन्छ। यसरी सिभिल इन्जिनियरले चाहिँ अलिक ओभरअल सबै काम गर्छ र त्यो प्रोजेक्ट एउटा सुरु हुँदाको अवस्थाको एउटा फेजसम्म उसले काम गरेको हुन्छ र त्यस पछाडि फेरि अर्को प्रोजेक्टमा ऊ सुरु गर्छ काम। त्यसरी उसले क्यारियरलाई ट्रान्सफर गरिरहन्छ उसले। त्यस पछाडि सिभिल वर्क्स भनेको खालि रिपेयर मेन्टेनेन्समा सामान्य कामहरू हुन्छ प्रोजेक्ट बनिसकेपछि। त्यसले प्रोजेक्ट बन्नुभन्दा पहिलाको जति पनि कामहरू हुन्छ त्यो सबै सिभिल वर्क्सको बढी महत्त्व हुन्छ र सिभिल इन्जिनियर त्यहाँ भूमिका खेलिरहेको हुन्छ। त्यसै गरी जस्तै एउटा हाइड्रो पावर बनाउनु पर्यो भने सबभन्दा पहिला चाहिँ रोड बनाउनु पर्यो, त्यहाँ गएर तपाईँको ड्यामहरू बनाउनु पर्यो, क्यानलहरू बनाउनु पर्यो, त्यसै गरी पाइपलाइनिङहरू फिटिङ गर्नु पर्यो, सबै कामहरू चाहिँ सिभिल कोर्स हो, त्यो चाहिँ सिभिल इन्जिनियरले गर्छ। त्यसै गरी त्यहाँभित्र मेसिनहरू फिट गर्नु पर्यो, सबै त्यसलाई चाहिँ हाइड्रो पावरको जति पनि त्यहाँ प्रोडक्सनसँग सम्बन्धित रिलेटेड मेसिनहरू हुन्छन् त्यसलाई परिचालन गर्नु पर्यो, चलाउनु पर्यो, त्यो सबै काम चाहिँ मेकानिकल इन्जिनियरले गर्छ। र यो सबै कामहरू गरिसकेपछि जब पावर प्रोडक्सन हुन थाल्छ त्यस पछाडि पावर म्यानेजमेन्ट गर्नु पर्यो, सप्लाई गर्नु पर्यो, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कहाँ कहाँ कति कति सप्लाई गर्ने, कसरी चाहिँ पावर म्यानेजमेन्ट गर्दाखेरि चाहिँ हाम्रो लोड सेडिङ हुँदैन होइन। यो जुन किसिमले एउटा लोड सेडिङ म्यानेजमेन्ट जुन अहिले भइरहेछ, लोड सेडिङलाई चाहिँ कम गर्ने किसिमको जुन कामहरू भइरहेछ त्यो सबै कामहरू चाहिँ इलेक्ट्रिकल इन्जिनियरले गर्छ। त्यस्तै गरेर तपाईँहरूले देख्नुहुन्छ यो ब्याङ्कतिर अरू ठाउँमा पनि सफ्टवेयर हामी चलाइरहेका छौँ, अहिले पनि हामी सफ्टवेयरबाट कति कामहरू गरिरहेका छौँ होइन, फेसबुकहरू चलाएर सारा कुराहरू चाहिँ फेरि आइटीको कुरा आयो, इन्फर्मेसन टेक्नोलोजीको कुराहरू आयो होइन। त्यसै गरी तपाईँको हाम्रो इन्टेरियर डिजाइनरको कुरा आउँछ, जति पनि हाम्रो एउटा भित्र काम गर्नुपर्ने, राम्रो डिजाइनहरू बन्नुपर्ने, भित्री भागमा काम गर्नुपर्ने कुराहरू त्यहाँ पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस्तै अरू धेरै किसिमका जस्तै मेकानिकलको एउटा अटोमोबाइल को लाइनमा पनि मेकानिकल इन्जिनियर काम लाग्न सक्छ। त्यस्तै गरेर एउटा फ्याक्ट्री चलाउनु पर्यो भने त्यहाँ फ्याक्ट्रीमा पनि पहिला सिभिल वर्क सिभिल काम गर्छ, फेरि मेकानिकल काम गर्छ, फेरि इलेक्ट्रिकल काम गर्छ। यसरी एउटै इन्जिनियरले सबै काम गर्छ भन्ने हुँदैन, विशेषज्ञता हुन्छ। र मलाई के लाग्छ भने अहिले नेपालको पोटेन्सियालिटी हेर्दाखेरि चाहिँ नेपाल चाहिँ विकास निर्माणको हकमा एकदम हामी बामे सर्ने स्टेजमा छौँ। जसरी विश्वमा एक किसिमले द्रुत गतिमा विकास भइरहेको छ, जुन हामी देखिरहेको छौँ, 4 तला 5 तला कति एउटा होइन एउटा किसिमको बाटा रोडहरू पनि कस्ता कस्ता छन्, अब हामीले देखिरहेको विषय हो होइन। अब त्यस्तोमा पुग्न त हामीलाई धेरै समय लाग्छ, धेरै समय लाग्छ होइन, केही हामीले पर्खिनुपर्ने हुन्छ। तर अहिले हामी जुन भुइँमै हामी एउटा रोडको बनाउने कामहरू गरिरहेका छौँ, पुल बनाउने कामहरू गरिरहेका छौँ, हामी त एउटा सामान्य स्टेजमा छौँ। त्यस्तो अवस्थामा चाहिँ सिभिल इन्जिनियरिङको धेरै स्कोप देखिन्छ, किनभने सिभिल इन्जिनियरिङ चाहिँ जहाँ पनि फिट हुने भयो। अहिले नेपालको लागि सिभिल इन्जिनियरिङ चाहिँ अपरिहार्य जस्तो विषय भयो। तर बाहिर त्यही विद्यार्थी बाहिर गएर पास आउट भएर बाहिर जानु पऱ्यो भने चाहिँ धेरैवटा खाडी मुलुकहरूमा सामान्य अलिअलि चाहिँ सिभिल इन्जिनियरिङ लिन्छ, बाहिरतिर चाहिँ त्यति साह्रो त्यति अलिक कम स्कोप छ, किनभने त्यहाँ त निर्माण धेरै भइसकेका छन् नि होइन। त्यस्तै गरेर त्यहाँ त्यस्तो ठाउँहरूमा चाहिँ अहिले नेपाल के अरे विश्वभरिको हेर्दाखेरि यहाँले पनि हेर्नुभयो भने इन्टरनेटतिर हेर्नुभयो भने एक नम्बर विषय भने चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ हो। इलेक्ट्रिकल इन्जिनियरिङ चाहिँ जहिले पनि आवश्यकता पर्ने भयो। जस्तै एउटा हाइड्रो पावर प्रोडक्सन भइसकेपछि अथवा तपाईँ कुनै आइटीको जस्तै यो हाम्रो भनौँ न अहिले टेलिकम छ होइन, एनसेल छ, त्यो खालको कामहरू सबै इलेक्ट्रिकल इन्जिनियर आवश्यकता पर्छ। त्यो इलेक्ट्रिकलले पनि काम गर्छ, तर इलेक्ट्रिकलको चाहिँ इलेक्ट्रिकलले पनि त्यहाँ काम गर्न सक्छ, उस्तै यो एक एक किसिमको हुन्छ त्यो होइन। त्यस्तै गरेर हाइड्रो पावर उत्पादन र हाइड्रो पावरको चाहिँ एउटा सप्लाईको चेनमा काम गर्ने मान्छे चाहिँ इलेक्ट्रिकल इन्जिनियर हो। र संसारभरि जहाँ पावर प्रोडक्सन पावर बिना जहाँ कामै हुँदैन होइन, त्यस्तो ठाउँमा चाहिँ इलेक्ट्रिकल इन्जिनियरको चाहिँ स्कोप देखिन्छ। नम्बर 1 स्कोप चाहिँ अहिले हामी कहाँ इलेक्ट्रिसिटी अलिक कम उत्पादन भइराखेको हुनाले अहिले त्यति साह्रो छैन कि जस्तो देखिन्छ। तर अहिले पनि हेर्नुभयो भने विद्युत प्राधिकरणमा नै हेर्ने हो भने पनि अहिले चाहिँ इलेक्ट्रिकल इन्जिनियर एकदम कम हुनुहुन्छ। त्यहाँ डिप्लोमा गरेको विद्यार्थी जो पास गर्नुभएको छ उहाँले नै त्यहाँ काम गरिरहनु भएको स्थिति छ लामो समयसम्म। अब इलेक्ट्रिकल इन्जिनियर प्रोडक्सनै कम छ होइन, त्यसले गर्दाखेरि अहिले नेपालमै धेरै चाहिएको छ, बाहिर पनि त्यत्तिकै स्कोप छ भनेपछि हामीले पनि नम्बर वानमा चाहिँ इलेक्ट्रिकल इन्जिनियरलाई नै फोकस गर्नुपर्छ। तर त्योभन्दा पहिला त विकास निर्माण त हुनु पर्यो, फेरि पूर्वाधार निर्माण भएन भने त फेरि काम हुँदैन। पूर्वाधार निर्माणको लागि फेरि सिभिल इन्जिनियरिङको स्कोप रह्यो। त्यसले गर्दा अहिले चाहिँ दुईवटा विषय चाहिँ एकदम जल्दा बल्दा छन्, जुन हिलसाइड कलेज अफ इन्जिनियरिङले पनि अध्ययन अध्यापन गराइरहेको स्थिति छ। र त्योभन्दा बाहिर हेर्ने हो भने आइटीको पनि अहिले चाहिँ स्कोप देखिन्छ, किनभने अब सफ्टवेयर डेभलप गर्ने कुराहरू, हार्डवेयरका कुराहरू, अब जुन किसिमले आइटीको विकास बिना अब हाम्रो टेलिकमदेखि सबै कुराहरूमा चाहिँ आइटीको जुन किसिमको एउटा कनेक्सन छ त्यसलाई चाहिँ अगाडि बढाउनको लागि पनि एउटा कम्युनिकेसनलाई चाहिँ फरवर्ड गर्नको लागि पनि यो चाहिँ तपाईँको आइटीको पनि त्यत्तिकै स्कोप छ। त्यसो भएर अरू इन्जिनियरिङको चाहिँ स्कोपै छैन भन्ने होइन, मैले भनिहालेँ आफ्नो तहमा आफ्नो स्कोप हुन्छ। तर मेजर अहिले देखिएको चाहिँ हामीले यहाँ नेपालको विकास निर्माणको लागि चाहिँ एक नम्बरमा अहिले सिभिलै हो, दुई नम्बरमा इलेक्ट्रिकल नै हो, त्यस पछाडि IT हो, त्यस पछाडि अरू क्रमशः विषयहरू जाँदै जान्छन्।
विश्वव्यापी रूपमा कुन विषयको इन्जिनियरिङ अध्ययन अगाडि छ,
अहिले इलेक्ट्रिकल नम्बर वानमा इलेक्ट्रिकल छ।
किन त्यो भइरहेछ?
होइन, यो के भने यो स्थायी भयो इलेक्ट्रिकल, किनभने पावर म्यानेजमेन्टको कुराहरू तपाईँको यो जस्तै मैले भने नि एनसेल टेलिकम जस्ता एउटा चाहिँ टेलिकमको दुनियाँमा पनि तपाईँको यही इलेक्ट्रिकल इन्जिनियर चाहिने भयो। अब सामान्य ठुल्ठुलो हाउसिङहरू गर्ने ठाउँमा पनि त्यही इलेक्ट्रिकल इन्जिनियरको महत्त्व हुन्छ। त्यो त कन्टिन्यू बनिरहने चिजहरू भयो नि होइन। अनि यो फ्याक्ट्रीहरू ठुल्ठुलो जहाँ जहाँ फ्याक्ट्रीहरू हुन्छन्, जस्तै ठुला ठुला फ्याक्ट्री, हामी त थोरै फ्याक्ट्री छन्, ती पनि धेरै जसो बन्द भएको अवस्था छ। त्यसो भए इलेक्ट्रिकल इन्जिनियर त कहाँ खपत हुन्छ र भने जस्तो स्थिति छ। हामी त अहिले पनि कस्तो भने एउटा ट्रेन्ड मेन पावरबाट मात्रै काम चलाइरहेका छौँ, खासै इलेक्ट्रिकल इन्जिनियरको त्यहाँ त्यो बुझेकै छैनौँ। किनभने जब इलेक्ट्रिकल इन्जिनियर राख्छौँ नि त्यसमा कस्ट रिडक्सन गराउँछ उसले। उसले पढेको के हो भने कस्ट मिनिमाइज कसरी गर्ने, कसरी पावर कम युज गरेर बढी प्रडक्सन गर्न सकिन्छ भनेर उसले पढेको हुन्छ। अब त्यो चिज चाहिँ त्यहाँ युटिलाइज गर्न पायो भने पो तपाईँको फ्याक्ट्रीले पनि बढी उत्पादन गर्छ र बढी नाफा कमाउँछ होइन, अनि फ्याक्ट्री सस्टेन गर्छ। अब यो स्थितिको ल्याउनको लागि फ्याक्ट्रीहरू त्यत्तिकै अब नेपाल यदि बन्ने हो भने त उद्योगै हो नि, लङ टर्म हाम्रो चाहिँ इन्भेस्टमेन्ट र लङ टर्म त्यसले चाहिँ रोजगारी यदि सिर्जना गर्ने हो भने त हामीले उद्योग खोल्ने बाहेक त अर्को उपाय पनि छैन। त्यसैले हाइड्रो पावर उद्योग कुरा गर्नुहोस्, अरू उद्योगहरू जुन प्रोडक्सन गर्ने हाम्रो जुन गर्ने उद्योगहरूको जुन हामी परिकल्पना गरिरहेका छौँ होइन, हाम्रा औद्योगिक क्षेत्रहरू यसरी बसिरहेका छन्, त्यो सबै ठाउँमा चाहिँ इलेक्ट्रिकल इन्जिनियरको आवश्यकता पर्दछ। त्यो बनुन्जेललाई मात्रै सिभिल हो, बनिसकेपछि फेरि इलेक्ट्रिकलको त्यहाँ काम आउँछ डे टु डे बेसिसमा इलेक्ट्रिकल म्यानेजमेन्ट गर्नको लागि।
हामी केही बेरमा अझै पनि इलेक्ट्रिकल इन्जिनियरिङका बारेमा कुराकानी गर्नेछौँ। हिलसाइडसँग पनि त्यो प्रसङ्ग जोडिनेछ। सँगसँगै नेपालको बिजुली व्यवस्थापन कसरी भयो, कुलमान घिसिङले कसरी व्यवस्थापन गर्नुभयो, यो विषयमा पनि म केही बेरमा कुराकानी गर्छु। सँगसँगै व्यवस्थापन हुन सकेन भनेर भनिएको छ, अहिले एकदमै समस्या भएको छ। मोगलिङ नारायणगढ सडक खण्ड गतिलो अध्ययन भएन भन्नेहरू विश्लेषकहरूको, विशेषज्ञहरूको एक खालको धारणा अहिले सार्वजनिक भइरहेका छन्। त्यो बाटो बनाउनुभन्दा अघि के कस्तो थियो यहाँको राय पनि हामी बुझ्नेछौँ। केही बेरमा फेरि अर्को प्रचार सामग्रीको पालो भएको छ। तपाईँका जिज्ञासाको प्रतीक्षा छ, राम्रा जिज्ञासा र समय सन्दर्भसँग सम्बन्धित जिज्ञासा छन् भने मेरा अतिथिसँग राख्नेछु। रेडियो कान्तिपुरको official Facebook page radio Kantipur login गर्नुहोला। फेरि पनि यहाँलाई स्वागत गर्छु एजुकेसन टकमा, brought you by Hillside College of Engineering, Koteshwar Balkumari, Kathmandu. म भूपेन्द्र छु तपाईँसँग, सहकर्मी कृष्णसँगै। सिभिल इन्जिनियरिङ र इलेक्ट्रिकल इन्जिनियरिङको अध्ययन हुन्छ हिलसाइड इन्जिनियरिङ कलेज, कोटेश्वर बालकुमारी, काठमाडौँमा। मैले आज कुराकानी गरिरहेको छु इन्जिनियरिङ अध्ययनसँग सम्बन्धित रहेर हिलसाइड इन्जिनियरिङ कलेजका प्रबन्ध निर्देशक सञ्चालक गोपीकृष्ण नेउपानेज्यूसँग। फेरि पनि सरलाई मैले स्वागत गरेँ। अघि हामीले इन्जिनियरिङ अध्ययनको विषयलाई नै अलिकति डिटेल्समा जो सुन्ने विद्यार्थी छन् अथवा अभिभावक छन् वा देशमा इन्जिनियरिङको कार्यहरू के के भइरहेका छन् वा विश्वव्यापी रूपमा कुन इन्जिनियरिङ विषयले अग्रता लिइरहेको छ अथवा बढी अध्ययन हुन्छ, त्यसको क्षेत्र छ, त्यो विषयमा कुराकानी गरेका थियौँ। अब फेरि पनि जोड्छु मैले, जब जब जमिनसँग सम्बन्धित वा हाम्रा व्यवहारिक कार्यसँग सम्बन्धित वा प्राकृतिक विपत्ति आइपर्छन् त्यति बेला हामीले पहिलो सम्झिने भनेको इन्जिनियरिङ वर्क्स नै हो।
एकदम
अहिले धेरै समस्याहरू छन्, बर्खायाम छ, जस्तो मेलम्ची खानेपानी ल्याउने कारणले गर्दाखेरि खनिएका बाटाघाटाहरू यत्रतत्र छरपष्ट छन्, हिलै हिलो छ काठमाडौँ, घाम लाग्यो भने धुलै धुलो हुन्छ। जस्तो यहाँ कलङ्कीदेखि नागढुङ्गासम्मको बाटो असाध्यै दर्दनाक बनेको छ, कुनै एकदमै रिमोट एरियाको होइन, दुर्गम ठाउँको बाटोभन्दा पनि भयावह बनेको छ। मुगलिङदेखि नारायणगढसम्मको सडक खण्ड जुन एउटा निश्चित समयावधिभित्र बनाउने जिम्मा थियो, त्यो समयावधि लगभग गुज्रिँदैछ, बन्न सकेको छैन, 50% पनि बन्न सकेको छैन बाटो। इन्जिनियरिङको अध्ययन गर्दा, जस्तो सिभिलकै कुरा गरौँ, अध्ययन गर्दा कुन रूपमा कसरी गर्नुपर्छ र त्यस्ता आयोजनाहरू कसरी सफल पार्न सकिन्छ? अर्को कुरा, नेपालमा जति पनि इन्जिनियरिङ वर्क्सहरू, कार्यहरू भएका छन्, ती दीर्घकालिक नहुनुको पछाडिको कारण के हो, किन यस्तो हुन्छ?
हजुर, एकदमै हामीले भोगिराखेको तितो यथार्थता नै हो यो। वास्तवमा यो हाम्रो देशमा जुन किसिमले अहिले विकास निर्माण गर्न खोजिएको छ, विकास निर्माणको सबभन्दा ल्याकअप चाहिँ कोअर्डिनेसन छ, समन्वय छैन एकअर्कामा। अब खानेपानीले अहिले पाइप गाडिरहेको छ, त्यो पाइप चाहिँ 2 वर्ष अगाडि नै यहाँ आखिर चाहिने रहेछ होइन। बाटो बन्नुभन्दा यो तिनकुनेतिर तपाईँ कोटेश्वरतिर हेर्नुभयो भने त्यो साइडतिरका सडकहरू पनि भत्काइएको अवस्था छ। अब त्यस्तो ठाउँहरूमा पहिला नै त्यो पाइपलाइनको एउटा व्यवस्था गरिदिएको थियो भने सायद अहिले त्यो भत्काउनु पर्ने थिएन होला। दोहोरो खर्च हुन गयो राज्यको पनि। त्यस्तै गरेर त्यस्ता कोअर्डिनेसन नभएका धेरै ठाउँहरू छन्। अहिले बिजुलीको तपाईँको तार पनि अन्डरग्राउन्ड गर्ने स्थिति छ, गरिराखेको स्थिति छ, त्यसले पनि डिस्टर्ब गरिरहेको छ। टेलिकमको कुराहरू छन्, अरू प्लस चाहिँ हाम्रो यो बाटो बनाउने, त्यसमा कालोपत्रे गर्ने कुराहरू छन्, त्यसमा समन्वयको अभाव छ। र म यो नेपाल सरकार लगायत सम्बद्ध निकायमा के अनुरोध पनि गर्न चाहन्छु यो फोरमबाट भनेदेखि यस्ता कुराहरूको लागि एउटा समन्वयको हामीले नगरपालिका, अहिले महानगरपालिका छ, नगरपालिकाहरू गठन भइसकेका छन्, गाउँपालिकाहरू गठन भइसकेका छन्। त्यो अवस्थामा एकदमै समन्वयकारी भूमिका खेलेर एउटा ठाउँमा के के गर्ने हो, कहिले कहिले गर्ने हो भन्ने हामीले एउटा क्यालेन्डर बनाउन सकेनौँ भने यो हाम्रो जहिले पनि यो समस्या सिर्जना भइरहेको छ भूपेन्द्रजी। एउटा त्यो। दोस्रो, हाम्रो देशमा के छ भने अरू विश्वतिर हेर्दाखेरि धेरै वर्ष त्यहाँ चाहिँ युनिभर्सिटीहरूले एउटा काम दिएको हुन्छ, जब दिएको हुन्छ। त्यहाँका प्रोफेसरहरूले के गर्नुहुन्छ भने रिसर्च गर्नुहुन्छ। त्यहाँ विभिन्न किसिमका रिसर्च गरेर उहाँहरूले एउटा विभिन्न किसिमका डाटाहरू फाइन्डिङ गर्नुहुन्छ र त्यो चिजहरू चाहिँ नेपाल सरकारलाई, गभर्मेन्टलाई, सम्बन्धित गभर्मेन्टहरूलाई बुझाउनुहुन्छ। अनि बुझाइसकेपछि उहाँहरूले त्यसको बजेट एलोकेसन गर्नुहुन्छ र काम गर्नुहुन्छ। त्यसो गर्दाखेरि रिसर्च गर्न जति समय लाग्छ त्योभन्दा छिटो कन्स्ट्रक्सनको कामहरू सिद्धिएको हुन्छ र त्यो दिगो र धेरै गुणस्तरीय पनि हुन्छ। त्यस धेरै किसिमको त्यो देखिएको अवस्था छ हाम्रो देशमा। के भने जुन जुन बेला अब हामीले बजेट सकिने अवस्था हुन्छ, जेठ असारतिर यसो हेऱ्यौँ भने अहिले गाउँ गाउँमा त्यो डोजर सोजर लगेर हतार हतार बजेट सक्ने हिसाबले त्यहाँ काम गरिरहेको ठेकदारहरूले त्यो कामहरू गरिरहेको हामी देख्न पाउँछौँ। र त्यो चाहिँ रिसर्च चाहिँ पटक्कै छैन, ठ्याप्पै नै छैन होइन। त्यसले रिसर्चलाई जुन अर्थ मन्त्रालयले एउटा बजेट छुट्याएको छ, प्रत्येक वर्ष फ्रिज भएर गइरहेको स्थिति छ। अब युनिभर्सिटी र त्यो अन्तर्गतका कलेजहरूलाई एउटा के काम जिम्मा दिनु पर्यो भने कुनै प्रोजेक्टहरू उहाँहरूले फाइन्ड आउट गरेको प्रोजेक्टहरूलाई यो गर्नको लागि के कस्तो चाहिन्छ भनेर त्यसको सबै स्टडी गराएर, रिपोर्ट लिएर, त्यसको रिसर्च गराएर सबै गरेपछि अनि हामी योजनामा पार्यौँ र त्यसलाई छिटोभन्दा छिटो त्यसलाई कन्स्ट्रक्सन पनि कसरी गर्ने त्यो सम्पूर्ण त्यो रिपोर्टहरूमा, रिसर्चमा सम्पूर्ण कुराहरू आउँछ। त्यसको कस्ट पनि लो पर्न जान्छ। त्यसो गर्दाखेरि एकातिर अब कस्टिङ पनि हतार हतार काम गरेको, त्यसको कस्टिङ पनि हाई भइरहेछ, त्यसको कस्टिङ कति हुनुपर्ने भन्ने पनि हामीलाई जानकारी छैन। र त्यो भएको हुनाले अहिले देखिएको समस्या काठमाडौँ उपत्यकामा खास गरी हेर्नुहुन्छ भने खानेपानीको पाइप लाइनिङ अहिले जुन गरिरहेको छ राम्रो कामको लागि हो। अब खानेपानी खान पिउन पाउँदैछौँ हामी, सफा खानेपानी अब मेलम्चीको, अब त्यसको लागि हामीले वेट पनि गर्छौँ, अलिकति दुःख पनि सहन्छौँ होइन। अब तर अहिले समस्या र त्यस्तै गरेर तपाईँको यो तपाईँले उठाउनुभयो कलङ्कीदेखि नागढुङ्गा र त्यस पछाडि उता हाम्रो नारायणघाट सडकको कुरा उठाउनुभयो, त्यो पनि अलिकति कता न कता रिसर्च नहुँदाखेरि पहिरो कहाँनिर जान्छ, त्यसको माटो ढुङ्गो टेस्ट नहुँदाखेरि होइन, जियोलोजीको एउटा चाहिँ राम्रोसँग परीक्षण नहुँदाखेरि, जियोलोजिस्टहरू त्यहाँ नराखिँदाखेरि, प्लस त्योभन्दा अगाडि अलिकति रिसर्च गरेर त्यसको के हो त स्थिति भएर नबुझिकन हतार हतार त्यो एउटा बजेट खर्च गर्ने हिसाबले धेरै बजेट त्यहाँ खर्च भइसकेको छ। हामी धेरै धेरै पटक त्यहाँ देख्छौँ, बाटो बनाइरहेको छ, फेरि भत्किरहेको छ, फेरि माथिबाट पहिरो गइरहेछ, मान्छे मरिरहेको छ। मैले सुनिरहेको थिएँ हिजो अस्ति 65-70 जना त यो
पहिरोले नै लगिसक्यो।
पहिरोले नै लगिसकेको दर्दनाक स्थिति छ होइन। 65-70 जना एकै ठाउँ राख्ने भने धेरै ठुलो हुन्छ नि। हामीले त 65-70 हजार त सामान्य 70 जना भनेको सामान्य जस्तो भइसक्यो होइन। यस्तो मानव नै क्षति भइसक्यो, अरू अरू क्षतिको त कुरा छोड्नुहोस्। भनेपछि यस्तो अवस्थामा चाहिँ रिसर्च नै नपुगेको हो कि त्यहाँ चाहिँ अब त्यहाँ फरेस्ट्रीको कुराहरू होला होइन, तपाईँको अरू त्यहाँको चाहिँ त्यहाँ बनाउनै नसकिने स्थिति अथवा त्यो पहिरो गइरहने स्थिति छ भने त्यसको चाहिँ रिटेनिङ वालका कुराहरू होलान्। अब त्यो चिजहरूलाई चाहिँ पहिला नै हामीले रिसर्च गराएर गर्न सक्यौँ भने हामी सफल हुन्छौँ होइन। यो खालि अब बजेट जेठ असारमा फ्रिज हुन्छ, अब जेठदेखि काम सुरु गरेर हतार हतार त्यो काम गर्ने, सबैलाई दुःख दिने सिस्टम भयो भने राम्रो हुँदैन। दोस्रो कुरा अब यहाँ के छ भने कन्स्ट्रक्सन गर्ने भनेर भनेछ, जस्तै रिङ रोड कन्स्ट्रक्सनको कुरा हेर्नुहोस् न होइन। हामी 4 वर्षदेखि हामी एकदमै बिजोगमा छौँ।
हो।
कतिजना मान्छेहरू त्यहाँ त्यो कन्स्ट्रक्सनको कारणले पनि मान्छे त्यहाँ एक्सिडेन्ट भएर बितेको अवस्था छ होइन। त्यस कारण त्यस्तो त्यस्तो प्रोजेक्टहरूलाई जो जो ठेकेदारलाई दिइन्छ त्यसको फलोअप कसले गर्ने हो, त्यसको हामीले त्यसको ग्यारेन्टी कसरी लिएका छौँ, त्यो सम्पूर्ण कुराहरू हेर्नु पर्यो होइन। अब एउटा चाइनिज कम्पनीले ठेका लिएको भन्ने बुझिन्छ, अब यहाँ काम गर्ने मान्छे चाइनिजहरू खासै देखिएका हुँदैनन्, उनीहरूले पनि सब कन्ट्र्याक्टहरू दिएका हुन्छन्, बनाउने नेपालीहरू नै कता कता देखिरहेको स्थिति छ हाम्रो। अब त्यहाँ तर कहिल्यै पनि त्यो पुरा हुन सकिरहेको स्थिति छैन, कहिले पुरा हुन्छ भनेर पनि कसैले भन्न पनि सक्दैन। अब त्यस्तो अवस्थामा हामी छौँ। त्यसले गर्दाखेरि त्यसको प्रोजेक्टको त फलोअप कसले गर्ने हो, कसरी गर्ने हो, त्यसको रिपोर्ट जनतालाई चाहिन्छ। अब सुसूचित भयो नि जनताहरू होइन, सबैले बुझ्न चाहन्छन् नि यो प्रोजेक्ट कहिले सकिन्छ त, मैले कहिलेसम्म दुःख पाउनुपर्ने, दुःख भोग्न तयार छन्, विकास निर्माणको लागि हामी सेक्रिफाइस गर्न तयार छौँ, हामीलाई जे भने पनि हामी तयार छौँ, हर्न नबजा भने पनि तयार छौँ, अरू कुनै चिज नगर भने पनि तयार छौँ, हेलमेट लाएर मात्रै कुदा भन्दा पनि हामीले तयार छौँ, सबै कुरामा तयार छौँ नि होइन। अनुशासन तोड्न हामी चाहँदैनौँ, तर अप्ठ्यारै परेपछि, समस्यै परेपछि, मान्छे नै मर्न थालिसकेपछि त्यसमा त संवेदनशील हुनु पऱ्यो नि हो। त्यस कारणले गर्दा सबभन्दा पहिला रिसर्च, प्रोजेक्ट कस्टहरू, प्रोजेक्ट कसरी सक्ने, कसले सक्ने, कुन टाइममा सक्ने, कुन कुन दिन के के काम गर्ने भन्ने सेड्युल नै बनाएर त्यसरी काम गर्नुपर्छ। त्यसो गर्यो भने हामी सफल हुन्छौँ। अब इन्जिनियरिङ वर्क्सहरू हो होइन, हामीले पनि बुझेका छौँ, तर त्यस्तो कुरालाई पनि कस्तो भने एउटा बाटो बन्दैछ, त्यो बाटो बन्दाखेरि बाटो दिनभरि बाटो बनाएर अलिकति अथवा रातभरि बाटो बनाएपछि भोलिपल्ट बिहान बेलुका हाम्रो चाहिँ गाडी कुद्न सक्ने ठाउँ बनाउन सकिन्छ। त्यहाँ यसो हेर, त्यो सानो एउटा चाहिँ त्यो गिटी ढुङ्गा यसो गरेछ भने अब रोकिहाल्यो अनि जाम हुन थाल्छ सबैतिर होइन। त्यसले जाम खोल्नको लागि पनि यो कन्स्ट्रक्सन कामलाई कुन बेला गर्ने, अनि कन्स्ट्रक्सन गरिसकेपछि त्यो कन्स्ट्रक्सन सामान हटाउनु त कति बेर पनि लाग्दैन नि, त्यो सामान एक साइड लगाइदियो भने त गाडी त कुदिरहन्छन् होइन। त्यस्तो खालको चाहिँ अवस्था छैन। जसले जहाँ थुपारो जे गरो, अब बाटो बन्दैछ भनौँ, हामी पनि चुप लगाएर हिँड्नुपर्ने स्थिति छ। त्यो म्यानेजमेन्ट राम्रो हुन सकिरहेको छैन। त्यसले गर्दाखेरि अब सबभन्दा मेन कुरा चाहिँ गभर्मेन्टले अब जुन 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 योजनाहरू बन्दैछन्, जहाँ जहाँ कामहरू हुँदैछ, त्यसको चाहिँ एकदम सिधै अहिले त तत्काल त प्रधानमन्त्रीज्यूको कार्यालयबाटै त्यसको चाहिँ अनुगमन हेर्ने र त्यसको चाहिँ सोझो त्यसलाई कारबाही गर्ने खालको परिस्थिति सिर्जना गरेर केही दिनलाई यसलाई नियन्त्रणमा लिनुपर्छ र त्यस पछाडि भौतिक पूर्वाधार मन्त्रालयले पनि गरिरहेको छ, त उसलाई पनि एउटा चाहिँ सहज हुन्छ होला जस्तो मलाई लाग्छ।
हामी केही बेरमा कुराकानी गर्छौँ इलेक्ट्रिकल इन्जिनियरिङका बारेमा। सँगसँगै अहिले पूर्वाञ्चल विश्वविद्यालयले जुन आफूलाई परिष्कृत रूपमा जुन तरिकाले देशको शिक्षामा फेरि एकदमै जागरुक भएर प्रस्तुत गरेको छ, त्यो विषयमा पनि कुराकानी गर्छौँ। सँगसँगै हिल साइडमा सिभिल र इलेक्ट्रिकल इन्जिनियरिङको कसरी अध्ययन अध्यापन भइरहेको छ त्यो विषयमा पनि कुराकानी गर्छौँ। अझै पनि तपाईँले जिज्ञासा सोध्ने समय छ। आजका मेरा अतिथि गोपी कृष्ण न्यौपानेज्यूलाई केही बेरमा म फेरि फर्किन्छु। अन्तिम प्रचार सामग्रीपट्टि जाउँ। हजुर, Hillside engineering college Koteshwor Balkumari Kathmandu द्वारा प्रायोजित कार्यक्रम एजुकेसन टक सुन्दै हुनुहुन्छ तपाईँले। म भूपेन्द्र छु तपाईँसँग। गोपी कृष्ण न्यौपाने प्रबन्ध निर्देशक सञ्चालक हुनुहुन्छ Hillside engineering college Koteshwor Balkumari काठमाडौँका। मैले कुराकानी गरिरहेको छु। अब हिलसाइडले अध्ययन अध्यापन गराउने विषयवस्तुपट्टि फर्किन्छु। त्योभन्दा अघि म यो बिजुली व्यवस्थापनको इन्जिनियरिङको कुरा गर्छु। कुलमान घिसिङको निकै वाहवाही प्रशंसा गरियो। साँच्चीकै कुलमान घिसिङले बिजुली बचत गर्न सकेका हुन् वा व्यवस्थापन गरेका हुन्, के हो यो प्रसङ्ग यहाँलाई अलिकति डिटेल्समा थाहा छ? के गर्न खोजेका हुन्? इन्जिनियरिङ वर्क्स कस्तो भएको हो त्यो?
हजुर, धन्यवाद भूपेनजी। वास्तवमा कुलमान घिसिङले एउटा उदाहरणीय कार्य गर्नुभएको छ।
उदाहरणीय कार्य के भने लोड सेडिङबाट हामी साह्रै प्रताडितै थियौँ एक किसिमले होइन। अब त्यो अवस्थामा हामीलाई यसरी जुन बेला पनि बत्ती देख्न पाइन्छ भन्दाखेरि त वास्तवमा अचम्मै जस्तो थियो। अहिले पनि हाम्रो बानी कस्तो भएको छ भने यसो हेऱ्यो भने त्यो बत्ती गएको छ कि आएको छ भन्ने किसिमको हामीले हेरेर यसो बत्तीको सिग्नल हेर्छौँ, त्यस्तो बानी परिसकेको छ हामीलाई।
काम सुरु गर्छौँ।
भनेपछि अहिले त 24 घन्टा एक किसिमले बत्ती पाइरहेको अवस्था छौँ। केही समय कुनै बेला गए पनि त्यो तुरुन्तै बत्ती आइरहेको अवस्था छ। त्यसको लागि सबभन्दा पहिला त कुलमान सर र कुलमान सरको टिमलाई नै हामीले धन्यवादै दिनुपर्छ। यो सबैले हामीले धन्यवाद दिइरहेको विषय पनि हो, नागरिक अभिनन्दन पनि पाउनु भएको छ, वास्तवमा पाउन योग्य काम पनि हो। अब उहाँले कसरी गर्नुभयो भन्ने सम्बन्धमा सायद मेरो विचारमा उहाँले पनि एउटा राम्रै त्यस सम्बन्धमा रिसर्च गरेरै त्यो पोस्टमा जानुभन्दा पहिला केही न केही होमवर्कहरू उहाँले गर्नुभएको थियो होला। किनभने कहाँ कहाँ यसको समस्याहरू छ त, कसरी यसको खास उहाँले थप उत्पादन त केही अलिकति इन्डियाबाट इम्पोर्ट त भएकै थियो, इम्पोर्टमा गर्ने भएर त्यहाँ चाहिँ एउटा सम्झौता भएकै अवस्था थियो, त्यो पनि अलिकति प्लस त भयो नि, तर त्यतिले मात्रै पनि पुग्ने अवस्था थिएन। यदि इलेक्ट्रिसिटीको म्यानेजमेन्ट गर्न सक्ने हो भने उहाँ आफै इलेक्ट्रिकल इन्जिनियर हो होइन, त्यसले गर्दाखेरि एउटा उहाँलाई एउटा व्यवहारिक पक्ष पनि ज्ञान भयो। लामो समयसम्म विद्युत प्राधिकरणमा काम गर्नुभएको, त्यो पनि चिलिमे हाइड्रो पावरको एउटा सक्सेस गरेर आउनुभएको व्यक्तित्व हुनुभयो होइन। त्यसले गर्दा त्यहाँ त्यो पावरको कसरी म्यानेजमेन्ट गर्न सकिन्छ भन्ने सम्बन्धमा उहाँको जुन एउटा दक्षता थियो त्यसलाई चाहिँ तुरुन्तै लागू गर्न सक्नुभयो। त्यसको लागि त्यहाँ जसरी जसरी एउटा पावर म्यानेजमेन्ट गर्ने जुन काममा खटिनुहुने कर्मचारीहरू हुन्छ उहाँहरूको पनि त्यत्तिकै हकदार हुनुहुन्छ, त्यसमा उहाँलाई सहयोग गर्नुभयो। जहाँ पनि कहीँ पनि ट्रान्सफर्मर गयो केही भयो भने पनि तुरुन्तै त्यहाँ गएर चाहिँ म्यानेजमेन्ट गरेको हामीले देख्यौँ। कुलमानजी आफै पनि त्यहाँ पुग्नु भएको स्थिति रहेको थियो। त्यसरी उहाँले चाहिँ एउटा अहिले जति पनि हामीसँग एउटा लोड सेडिङको लागि समस्या थियो, एउटा इन्डस्ट्रीहरू चाहिँ बन्द हुने अवस्था थिए, कुनै इन्डस्ट्रीले चाहिँ धेरै टाइम चाहिँ यो चाहिँ बिजुली लिइदियो भएर हामी घर जसको घरमा बिजुली पुगिरहेको थिएन त्यहाँ हामी अलिक दुःख पनि मान्थ्यौँ। तर अहिले कहीँ पनि समस्या छैन। इन्डस्ट्रीहरूले पनि पहिला चाहिँ यो बढी पैसा तिरेर बिजुली किन्नु पर्थ्यो, अहिले चाहिँ तपाईँको जुन जनरल कस्ट जुन जनरल रेट तोकेको हुन्छ त्यही रेटमा के पाउनु भएको छ। भनेपछि सबैतिर यसको पोजिटिभ प्रभाव परेको छ। र हामीले के आशा गरेका छौँ भने अबका दिनमा लोड सेडिङ त मुक्त हुन्छ नै, अब मोटामोटी एक किसिमको त्यो चरणमा देखि नै सकेको छ। देशभरि नै अब केही एक वर्षकै दौरानमै धेरै यो लोड सेडिङको अन्त्य होला। अब लोड सेडिङ अन्त्य भइसकेपछि जुन उहाँले पावर पाउनुहुन्छ, जुन किसिमको अहिले पाइपलाइनमा प्रोडक्सनको कामहरू भइरहेको छ, त्यो प्रोडक्सन पाइसकेपछि अब हामीले त्यसलाई खपत कसरी गराउने, मान्छेलाई त्यसको बानी कसरी बसाल्ने होइन। हामीले जस्तै अहिले ग्यासको कन्जम्सन गरिरहेका छौँ, यत्र घरहरूमा तपाईँको यत्रो ग्यास चाहिँ हामीले इम्पोर्ट गरिरहेका छौँ, विदेशी मुद्रा चाहिँ हामीले चाहिँ खर्च गरिरहेका छौँ। त्यसको सट्टामा यदि हामीले बिजुलीलाई चाहिँ त्यसको प्रतिस्थापन गर्न सक्यौँ भने त हाम्रो राष्ट्रिय मुद्रा पनि जोगिन्छ, प्लस यहाँ पनि एउटा चाहिँ इन्कम एक्टिभिटिजहरू पनि बढ्छ। र त्यो त्यहाँ चाहिँ एउटा जुन किसिमको पावर प्रोडक्सन छ त्यहाँ इलेक्ट्रिकल इन्जिनियरदेखि लिएर अरू धेरै त्यहाँ स्टाफहरू त्यहाँ चाहिँ खपत हुन्छन्, रोजगारीको अवस्था सिर्जना हुन्छ। इन्डस्ट्रीहरू यहाँ चाहिँ आकर्षण अहिले के भने बिजुलीकै कारणले गर्दाखेरि धेरै इन्डस्ट्रीहरू यहाँ आउन सकिरहेको अवस्था छैन। विदेशीहरूले पनि मल्टिनेसनल कम्पनीहरू चाहिँ यहाँ खोल्न खोजिरहेको स्थिति छ
भनेपछि त्यो चाहिँ पावरको व्यवस्थापन गरे हो, यति बुझौँ।
एकदम। हजुर
अन्त्यतिर छौँ, अब हिल साइडपट्टि फर्किन्छु म।
हजुर,
सिभिल र इलेक्ट्रिकल इन्जिनियरिङको अध्ययन कस्तो भइरहेछ छोटकरीमा भनिदिनुहोस्।
मैले भनिहालेँ अब सिभिल इन्जिनियरको महत्त्व र इलेक्ट्रिकल इन्जिनियरको महत्त्व अहिले नेपालमा दुवै एकदमै अब्बल दर्जाका विषयहरू हुन्। त्यसको सम्बन्धमा हामीहरू चाहिँ हामी कहाँ PhD holder doctor KN Dulal principal हुनुहुन्छ। त्यस्तै गरी हामीसँग टिम पनि सबै इन्जिनियरिङ कै क्षेत्रको धेरै जसो टिमहरू हुनुहुन्छ। वास्तवमा म आफै चाहिँ इन्जिनियर होइन, तथापि अब उहाँहरूसँग काम गर्ने मौका पाएँ, धेरै कुरा सिक्ने पनि मौका पाएँ होइन। त्यो हिसाबले जनरल कुराहरू, इन्जिनियरिङ म्यानेजमेन्टका कुराहरू चाहिँ हामी हेर्न सक्छौँ। हामीले पढाउने विषय पनि हो engineering management, professional ethics, research methodology जस्ता विषयहरू हाम्रा पनि हुन्। त्यसले गर्दाखेरि एउटा रिलेटेड पनि छ कतिवटा कुराहरू होइन, म्यानेजमेन्ट र इन्जिनियरिङको बिचमा रिलेटेड कुराहरू पनि धेरै आउँछन्। अब बेसिक इन्जिनियरिङको हिसाबले उहाँहरूले राम्रो किसिमले अध्ययन अध्यापन गराइरहनु भएको स्थिति छ। त्यहाँ चाहिँ विद्यार्थीहरूको त्यो आकर्षणले पनि बुझाउँछ। हामी कहाँ चाहिँ पहिला नै इन्ट्रान्स हुनुभन्दा पहिला नै धेरै विद्यार्थीहरू चाहिँ ले फर्म भर्नुहुन्छ। एडमिसनमा पनि हामीलाई चाहिँ कसलाई लिने कसरी लिने भन्ने सेलेक्सन प्रोसेसमा पनि कहिलेकाहीँ चाहिँ आपत आइपर्छ होइन। त्यो भनेको एउटा राम्रो लक्षण हो। तथापि हामीले अझ पनि सबै विद्यार्थीलाई पढाउन पाए हुन्थ्यो। अझ पनि बाहिर इन्डियातिर थर्ड कन्ट्रीतिर विद्यार्थी किन पठाउने भनेर रोक्न अझ पनि सकिरहेको स्थिति छैन कतिपय अवस्थामा, किनभने हामीसँग कोटाको पनि सीमा छ। र अब विद्यार्थीहरूले पनि के बुझिरहेका छन् भने होइन, इन्जिनियरिङको क्षेत्रमा त किन सिभिल इन्जिनियरिङ पढ्ने हो भने त नेपालमा जतिको प्र्याक्टिकल त कहाँ हुन्छ र, जहाँसुकै पनि अहिले उसले प्र्याक्टिकल गर्न पाउँछ होइन। त्यस्तै गरी इलेक्ट्रिकलमा पनि यत्रो ठुलो पोटेन्सियलिटी छ, तपाईँको उद्योग धन्दा खुल्दैछन्, तपाईँको हाइड्रो पावरको प्रोडक्सन बढ्दैछ भनेपछि हामी कहाँ विद्युत प्राधिकरणदेखि लिएर धेरै ठाउँमा हाम्रो चाहिँ स्कोप छ भने यहाँ टेलिकम र एनसेल बाहेक पनि अरू टेलिकम सम्बन्धी काम गर्ने त्यस्ता संस्थाहरू पनि खुल्दैछन्। भनेपछि हाम्रो स्कोप यहाँ छ र हामी यहाँ काम यहीँ पढ्नुपर्छ, यहाँ पढ्यौँ भने बढी प्र्याक्टिकल पाउँछौँ भन्ने खालको उहाँहरूलाई पनि भाव भएको छ। र अहिले मलाई जहाँसम्म लाग्छ धेरै विद्यार्थीहरू इन्डिया जान छोड्नु भएको छ। इन्डियामा के पनि एउटा समस्या देखियो भने भुवनजी, 3 वर्षमै पनि इन्जिनियरिङको सर्टिफिकेट दिएर पठाउने खालको परिस्थिति रहेछ र त्यसलाई हाम्रो काउन्सिलले यसपल्टदेखि त्यस्तो खालको सर्टिफिकेटलाई चाहिँ मान्यता नदिने अब यो 2017 को ब्याजदेखि भनेर एउटा चाहिँ अहिले एउटा निर्णय पनि गरेको भन्ने बुझिएको छ।
गरेछ।
त्यसले गर्दाखेरि अब चाहिँ उनीहरूलाई के थियो भने यता 4 वर्ष लाग्छ, उता 3 वर्षमा सकेर आइहालिन्छ, यताउता गर्दा 3.5 वर्ष 4 वर्षमा भन्ने खालको थियो। र त्यो हिसाबले गर्दाखेरि र भोलि यो काउन्सिलले पनि, नेपालको काउन्सिलले पनि लाइसेन्सको लिँदाखेरि एउटा एक्जाम लिने जुन परिपाटी गर्न लागेको छ त्यो एकदमै स्वागतयोग्य छ। र बाहिर पढेका विद्यार्थीहरू जुन चाइनामा पढेका डाक्टरहरू अहिले यहाँ जसरी सफल हुन सकेका छैनन् त्यस्तै स्थिति भोलि इन्जिनियरिङ क्षेत्रमा रहन सक्छ, जुन नेपालमा पढ्ने विद्यार्थीहरूले बढी लाभकारी हुन सक्छ भन्ने हाम्रो।
तपाईँले यसो भन्नुको अर्थ Hillside engineering college of इन्जिनियरिङमा अध्ययन गर्न आउनुहोस् भन्ने अर्थ पनि हो। सँगसँगै कार्यक्रमको अन्त्यमा छौँ, आइदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद आजको निम्ति।
हजुर हजुर, धेरै धेरै धन्यवाद यहाँलाई पनि। खास गरी अब हिलसाइड कलेज लगायत जहाँ जहाँ पढे पनि, जुन विश्वविद्यालय जुन कलेजमा पढे पनि एउटा राम्रो इन्जिनियर बनाउनलाई नेपालका कलेजहरू सक्षम छन्, नेपालका प्राध्यापक प्रोफेसरहरू सक्षम हुनुहुन्छ भन्ने विशेष मेरो चाहिँ यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई आग्रह पनि हो, नेपालमै पढ्नुहोस् भन्ने पनि अनुरोध हो।
हस् हस् हस्, धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
श्रोता, म छुट्टी आजका मेरा अतिथि गोपीकृष्ण न्यौपानेसँग Hillside college of engineering Koteshwar Balkumari काठमाडौँका प्रबन्ध निर्देशक सञ्चालक हुनुहुन्थ्यो। उहाँसँगको यो कुराकानी फलदायी भयो भन्ने अपेक्षा मेरो छ। यहाँहरू सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म छुट्टिन्छु। नमस्ते, शुभ सन्ध्या।